नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिकी कोषाध्यक्ष सङ्गीता नासेरिङ राई। र विशेष गरी साल्पा सिलिचुङलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने उद्देश्यसहित पहिलो र दोस्रो चरणको काम चाहिँ त्यहाँ सम्पन्न भइसकेको छ भने अहिले तेस्रो चरण अर्थात् अन्तिम चरणको काम भइरहेको छ। यही विषयमा रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। सङ्गीताजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, तपाईँहरूले साल्पा सिलिचुङमा पहिलो चरण र दोस्रो चरणको काम सम्पन्न गरिसक्नु भएको छ र तेस्रो चरणको काम हुँदैछ। पहिलो र दोस्रो चरणमा के के काम गर्नुभयो त्यहाँ र अब तेस्रो चरणमा चाहिँ के के हुने हुन्?
हामीले साल्पा सिलिचुङमा चाहिँ हामीले पहिलो चरणको चाहिँ गत वर्ष वैशाख 7 गते चाहिँ हामीले सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गरिसकेको छौँ। साथै हामीले पोखरी छेउमा चाहिँ नक्छुङ धामी बिजुवाको चाहिँ प्रतिमा स्थापना गरिसकेको छौँ र हामीले साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक पनि हामीले विमोचन गरेको छौँ हामीले पहिलो चरणमा चाहिँ। र दोस्रो चरणमा चाहिँ 2082 साल वैशाख 1 गते हामीले साल्पा पोखरी छेउमा तिनचुला मुन्दुमी पूजाथान तिनचुला सहितको चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा स्थापना गरिसकेको छौँ। र अब आउने अन्तिम चरणमा चाहिँ हामीले साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा दुईतिर चाहिँ हामीले मुन्दुमी गेटहरू जुन चाहिँ वाबुक सोलेवा चिन्डो आकारको विशाल विशाल मुन्दुमी गेटहरू चाहिँ स्थापना गर्ने योजना रहेको छ। र साथै हामीले हाम्रो मुन्दुमी पात्रहरू जस्तै अब पारुहाङ सुतिरहेको र कल्चुडा धामी चराहरूको चाहिँ संरचनाहरू चाहिँ हामीले स्थापना गर्ने योजना रहेको छ। र साथै हाम्रो सहयोगदाताहरूको जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूको शिलालेखमा नाम राख्ने पनि योजना रहेको छ।
पहिलो चरणमा पुस्तकहरू प्रकाशित गर्नुभयो, प्रकाशन गर्नुभयो होइन, केही त्यहाँ भौतिक संरचनाहरू पनि निर्माण गर्नुभएको छ क्यारे? के के बन्यो पहिलो चरण र दोस्रो चरणमा चाहिँ त्यहाँहरू?
हामीले पहिलो चरणमा चाहिँ सिलिचुङको शिरमा चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा स्थापना गरेको छौँ र साथै साल्पा पोखरी छेउमा नक्छुङ धामी बिजुवाको चाहिँ प्रतिमा हामीले स्थापना गरिसकेको छौँ।
चुचुरोमा।
र साथै मैले अघि पनि भनिसकेको छु, पुस्तक हाम्रो साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक पनि हामीले विमोचन गरेको हौँ।
ए, दोस्रो चरणमा सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भयो क्यारे, नक्सुङको प्रतिमा देखिरहेको थियौँ होइन
यो चाहिँ हाम्रो पहिलो चरणको।
पहिलो चरणमा? त्यो दोस्रो चरणमा लानु भएको थियो क्यारे त्यो सुम्निमा र पारुहाङको प्रतिमा?
हजुर, हामीले दोस्रो चरणमा चाहिँ हामीले साल्पा पोखरी छेउमा चाहिँ, हजुर, साल्पा पोखरी छेउमा जुन हाम्रो सुप्तुलुङ तिनचुला पूजाथान सहितको हाम्रो सुम्निमा पारुहाङको चाहिँ प्रतिमा स्थापना गरेको छौँ।
ए, साल्पा पोखरी छेउमा। ए अँ, हजुर हजुर। अहिले जुन तपाईँहरूले त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भयो, त्यसमा पनि किराँत राईहरूको छाता सङ्गठन किराँत राई याखाको आपत्ति भन्ने पनि सुनियो होइन, त्यसमा अनुहार मिलेन अथवा अरू किराँत राई याखाले तोकिएको जस्तो भएन भन्ने गुनासोमा आइरहेको थियो।
हजुर हजुर
त्यो खास के हो होइन, तपाईँलाई जानकारी छ कि छैन? हुन त तपाईँ अब कोषाध्यक्ष पर्नुभयो, यसको जानकारी त अध्यक्षसँग होला होइन, अथवा कोही जिम्मेवारहरू प्रवक्ता कोही होलान्।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
यस विषयमा चाहिँ म के भन्छु भने अब हाम्रो सुम्निमा पारुहाङको प्रतिमाहरू त विभिन्न ठाउँमा बनिरहेको छ, हामीले मात्र होइन, विभिन्न ठाउँ देश विदेशमा अब बनिरहेको छ।
हजुर, त्यही त तपाईँको त्यसमा एकरूपता आउनु पर्यो होइन।
अनि
अब एउटाले एक खालको बनाउने, अर्कोले अर्को खालको बनाउने, त्यसै चाहिँ हुँदैन। अब एकरूपता आउनु पर्यो भन्ने उहाँहरूको भनाइ।
हजुर, यही मेरो पनि भनाइ यही हो, अब एकरूपता आउनुपर्छ भन्ने नै हो। अनि अब मेरो विचारमा चाहिँ अब मैले देख्दै गर्दाखेरि चाहिँ आज जति पनि ठाउँमा हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बनिरहेको छ, अब सबैमा हेर्दै गर्दाखेरि सबैमा एकरूपता भएको जस्तो चाहिँ मलाई लाग्दैन। अनि हामीले जुन सुम्निमा पारुहाङको हामीले बनाएको प्रतिमाहरू छ, यो चाहिँ हामीले त्यतिकै हामीले बनाएको होइन, आफ्नै व्यक्तिगत अब यस्तो बनाउँदाखेरि चाहिँ हुन्छ होला भनेर चाहिँ हामीले बनाएको होइन।
हुनु पर्यो।
हामीले चाहिँ अब विभिन्न मुन्दुमी पुर्खाहरू, अब मुन्दुमी अब विज्ञहरूसँग उहाँहरूको चाहिँ सल्लाहहरू लिएर चाहिँ त्यही अनुसार चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमाहरू बनाएको हो। अनि जुन हामीले साल्पा र सिलिचुङमा राखेको छौँ, यसमा चाहिँ हामीले सुम्निमाको आधा शरीर पृथ्वी र आधा शरीर चाहिँ अब मानवको र पारुहाङको चाहिँ आधा शरीर आकाश र आधा शरीर चाहिँ मानवको, अब त्यसरी चाहिँ हामीले बनाएको छौँ।
तपाईँहरूले यसरी काम गरिरहनु भएको छ होइन, अब मरिहत्ते गरेर लागिरहनु भएको छ, खटिरहनु भएको छ, तर यसरी खटिरहँदाखेरि पनि अहोरात्र खट्दा पनि तपाईँहरूमाथि पनि कतिपयले गाली गरेको पाइन्छ होइन।
हजुर
जस्तै किराँत र याखाको पनि त्यति सहमति छैन कि जस्तो देखिन्छ। अन्य किराँत र याखाभन्दा बाहिरको किराँत राई समुदायकै केही व्यक्तिहरूले पनि विरोध गरेको सुनिन्छ होइन। खास के हो, यस्तो नहुनु पर्थ्यो, यो त दुःखको कुरो होइन र?
हजुर, यो पक्कै पनि दुःखकै कुरा हो। अब यसरी हामी किराँतीहरू बिच आफू आफूमा नै यसरी अब एकअर्कामा मिलेर जानुपर्ने ठाउँमा चाहिँ हामीले एकअर्काको चाहिँ अब खुट्टा तानातान होइन विरोध गर्न थाल्यौँ भने हामी कहिले पनि, हजुर, त्यसो गर्न थाल्यौँ भने चाहिँ हामी कहिले पनि अघि बढ्न सकिँदैन।
कुरा काटाकाट होइन।
र हामी पछि पर्नुको मलाई लाग्छ, हामी पछि पर्नुको कारण पनि हामी एकअर्कामा एकजुट भएर अघि नबढ्नु पनि हो। यसरी एकअर्कामा फुटेर भन्दा पनि हामी सबैजना चाहिँ एकजुट भएर अघि बढ्न चाहिँ जरुरी छ। र अहिले हामीले साल्पा सिलिचुङमा अब जुन अभियान चलाइरहेको छौँ, हामीले अब विभिन्न हाम्रो आदिम पुर्खाहरूको प्रतिमाहरू निर्माण गरिरहेको छौँ। अब यो हामीले अहिलेको समयमा नै हामीले गर्न सकेनौँ भने भोलिको दिनमा आज जसरी अब मुकुमलुङलाई पाथिभारा बनाएको छ, त्यसरी नै हाम्रो साल्पा सिलिचुङ पनि अब एउटा हाम्रो किराँतीहरूको मुन्दुमी शक्तिको केन्द्र हो। तर अहिले नै गर्न सकिएन भने भोलिको दिनमा हाम्रो साल्पा सिलिचुङ त हाम्रो किराँतीहरूको पवित्र मुन्दुमी स्थल हो, तर यो चाहिँ हाम्रो मुन्दुमा मात्र सीमित रहेको हुनाले अब जस्तै अब अहिले जुन मुकुमलुङलाई पाथिभारा बनाइएको छ, त्यस्तै भोलिको दिनमा साल्पा सिलिचुङमा पनि विभिन्न धार्मिक तथा सांस्कृतिक अतिक्रमणहरू आउने भएको हुनाले चाहिँ हामी सबैजनाले छुटेर फुटेर भन्दा पनि हामी सबैजना जुटेर एक भएर चाहिँ सफल बनाउन जरुरी छ।
जुटेर
र यो यसरी हामीले यसलाई यो हाम्रो सांस्कृतिक सम्पदा हाम्रो सांस्कृतिक सम्पदालाई चाहिँ संरक्षण गर्न।
संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नु पर्यो।
हजुर
तर धेरैको बुझाइ चाहिँ यहाँनिर होइन, अब फल्नाले बनायो भने यसो हुँदा उसो होला भन्ने यो नाना थरी होइन, जसले बनाए पनि, रामेले बनाए पनि, श्यामेले बनाए पनि आखिर बन्ने सुम्निमा पारुहाङको प्रतिमा हो। सुम्निमा पारुहाङ कसै नै व्यक्तिको त्यो पेवा होइन, सारा किराँत समुदायको हो होइन, साझा हो।
हजुर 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 हजुर
त्यो कारणले पनि रामेले बनाओस् या श्यामेले बनाओस्, हाम्रै बन्ने हो नि होइन र? किन विरोध गर्नुपर्ने हो यो जस्तो?
हजुर। यो अब किन विरोध गर्नुभयो भन्ने कुरा चाहिँ अब उहाँहरूमा नै भर पर्छ। अब कतिजनाले बुझेर गर्नुभयो, कतिजनाले अब नबुझेर पनि गर्नुभयो होला। हरेक क्षेत्रमा अब काम गर्दै जाने क्रममा अब सबै राम्रो मात्र हुन्छ, राम्रो भन्ने मात्र हुन्छ भन्ने पनि होइन, कोही अब नराम्रो भन्ने पनि हुन्छ, अब नराम्रो पनि हुन्छ।
भनेपछि हिजोको दिनमा जे जस्तो भयो होइन, जसले विरोध गर्नुभयो होइन, कतिले बुझेर विरोध गर्नुभयो होला, कतिले नबुझेर विरोध गर्नुभयो होला, जे भयो अब सकियो, भाइ फुटे गवार लुटे होइन, हामी भाइ भाइ जुधेर बैरी किन हँसाउनु, बैरीलाई किन चाहिँ बैरीलाई किन रमिता देखाउनु।
हजुर
अब चाहिँ तपाईँको हिजोको दिन जे भयो भयो, अब आगामी दिनमा चाहिँ सबै मिलेर सहकार्य गरौँ, सहकार्य गर्नुपर्छ। जसको बनाए पनि, जसले बनाए पनि हाम्रै समुदायको बन्ने हो, हाम्रै आदिम पुर्खाको प्रतिमाहरू बन्ने हो भन्ने तपाईँहरूको भनाइ होइन त?
हजुर।
ओके, अब अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, यति बेला घर दैलो कार्यक्रम पनि गर्नुभयो है, यहाँ साकेला पनि भएको थियो, साकेलामा पनि चन्दा भेटदान उठाउनु भयो होइन।
हजुर।
यो त अब हिसाब किताब भएको छैन होला। अब योभन्दा अगाडि के छ, देश विदेशबाट अहिले सहयोग कम आउन थालेको तपाईँहरूलाई
त्यस्तो होइन, अब हजुर आइरहेको छ।
आइरहेको छ है?
अब
कति अनुमानित के छ अहिले तपाईँहरूको डिपिआर के कसो छ तेस्रो चरणको चाहिँ होइन, कति लगानी लाग्नुपर्ने हो, के कस्तो छ अनुमानित चाहिँ?
अहिले हाम्रो तेस्रो जुन अन्तिम चरणको योजनामा चाहिँ लगभग हाम्रो 1 करोडको हाराहारीमा 1 करोड जति चाहिँ हाम्रो लगानी लाग्ने भएको छ।
ए 1 करोड हाराहारीमा लगानी लाग्ने। के के बन्दैछ तेस्रो चरण अन्तर्गत चाहिँ अब?
हजुर। तेस्रो चरणमा चाहिँ हाम्रो जुन हाम्रो साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा दुईतिर चाहिँ हाम्रो मुन्दुमी गेट जुन चाहिँ वाबुक सोलेवा चिन्डो आकारको मुन्दुमी गेट जुन चाहिँ विशाल विशाल आकारको बन्दैछ। अनि साथै मुन्दुमी पात्राहरू पारुहाङ सुतिरहेको अनि कल्चुडा धामी चराहरूको चाहिँ संरचनाहरू बनाइँदैछ।
ए ए अब यो कहिले हुने हो तेस्रो चरणको काम चाहिँ?
अब यो तेस्रो चरणको काम अब हामीले यही मितिमा सक्ने भन्ने चाहिँ हाम्रो यो छैन, तोकिएको छैन। अब गर्दै जाँदाखेरि अब मेन त आर्थिकले गर्ने कुराले गर्ने हो, आर्थिकको पाटोले। अनि अब आर्थिक सङ्कलन अलि जति चाँडो सङ्कलन भयो हामी त्यति चाँडो नै हामी सम्पन्न गर्नेछौँ।
सम्पन्न गर्छ। हजुर हजुर। खासमा यो जुन तपाईँहरूले काम गरिरहनु भएको छ यो काम चाहिँ किराँतजन्य सङ्घ संस्थाहरूले गर्नुपर्ने, जस्तै किराँत यायोखा लगायत अरू पनि छन् होला किराँतजन्य सङ्घ संस्थाहरू होइन। यो सङ्घ संस्थाले गर्नुपर्ने किन यो सङ्घ संस्थाले नगरेर तपाईँहरूले चाहिँ गर्नुभयो भनेर पनि आम प्रश्नहरू उठिरहेका छन् के?
अब किराँत राई यायोखा स्थापना भएको पनि 35-36 वर्ष भइसक्यो। यतिका समयसम्म त अब किराँत राई यायोखाले गर्नुपर्ने हो, तर किन चाहिँ अब व्यवस्था गरेको? अब यस्तै अब हामीले जुन साल्पा सिलिचुङमा हामीले विभिन्न हाम्रो सांस्कृतिक सम्पदाहरूको संरचनाहरू स्थापना गरिरहेको छौँ। अब यसरी नै अब साल्पा सिलिचुङ साथै अब हाम्रो विभिन्न हाम्रो मुन्दुमी स्थलहरू त्यत्तिकै हाम्रो मुन्दुमी स्थलहरू चाहिँ लोप हुँदै गइरहेको छ, विभिन्न अतिक्रमणहरू भइरहेको छ। यसलाई चाहिँ हामीले संरक्षण गर्न आवश्यक छ। अनि किराँत राई यायोखा चाहिँ अब हामी सबै किराँतीहरूको छाता सङ्गठन हो होइन।
होइन, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने, त्यो भएन भने तपाईँहरूको भनाइ जस्तै किराँत यायोखाले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने थियो किराँत राईहरूको छाता सङ्गठन भइसके पछाडि, तर अभिभावकत्व प्रदान गर्न सकेको तपाईँहरूको एउटा त्यो होइन ठम्याइ।
हजुर
जसरी अब साल्पा सिलिचुङमा तपाईँहरूले गर्नुभयो, यता खुवालुङमा पनि गर्ने भन्ने कुरो त उठेको थियो किराँत यायोखाले त्यो गर्दैछ कि गर्नेवाला छ कि के कसो हुँदैछ होइन, त्यो जानकारी लिउँला।
हजुर। हामीले आर्थिक सहयोग सङ्कलन गर्ने क्रममा पनि अब सहयोगदाताहरूले भन्नुभएको छ, अब किराँत राई यायोखाले गर्न नसकेको काम तपाईँहरूले गरिरहनु भएको छ भनेर भन्नुभएको छ। अनि यो उहाँहरूले यो भन्दै गर्दाखेरि पनि अब आफूलाई अब गर्व लागेको छ। अब उहाँहरूले गर्न नसकेको काम आफूले गर्न पाउँदै गर्दाखेरि गर्वको कुरा पनि लागेको छ र अर्को अब दुःखको कुरा पनि।
लागेको छ।
अब यायोखाले त अब पहिले नै गर्नुपर्ने हो र अबको दिनहरूमा चाहिँ यसरी हाम्रो मुन्दुमी स्थलहरू, हाम्रो सांस्कृतिक सम्पदाहरूलाई चाहिँ व्यवस्था नगरेर संरक्षण गर्न गरिदिनु हुनको लागि पनि।
संरक्षण सम्वर्धन पर्यो, गर्नु पऱ्यो होइन, संरक्षण सम्वर्धन प्रवर्धन पनि गर्नु पऱ्यो।
हजुर हजुर
पक्कै पक्कै पनि सङ्गीताजी, अब अघि नै मैले भनिहालेँ, चाहे रामेले गरोस् चाहे श्यामाले गरोस्, जसले बनाए पनि जसले गरे पनि किराँत राईहरूकै एउटा भौतिक संरचना बन्यो, संस्कृति सम्पदा बन्ने हो, मुन्दुमी स्थल बन्ने हो होइन।
हजुर
सुम्निमा पारुहाङ आदिम पुर्खा जो हुनुहुन्छ उहाँहरूकै प्रतिमा बन्ने हो, आस्थाको केन्द्र बन्ने हो। यसमा हामीले विरोध नगरौँ होइन। अघि पनि हामीले भन्यौँ, आज त्यहाँनिर तपाईँहरूले सुम्निमा पारुहाङको प्रतिमा लगेर नराखेको हो भने होइन, त्यहाँ कुनै अर्को समुदायले कुनै देवीको मन्दिर लगेर रातारात राखिदियो भने त्यहाँ चाहिँ भोलि फेरि त्यसको नामाकरण अर्कै हुन जान्छ होइन, अर्कै आस्था केन्द्र बन्न जान्छ।
हजुर हजुर।
त्यो कारणले तपाईँहरूले गर्नुभयो, त्यसको लागि शुभकामना छ। अझै राम्रो गर्नुहोस्, सक्सेस होस्। यहाँको अब तेस्रो चरण अन्तिम चरण मात्रै बाँकी रहेछ, तेस्रो चरण पनि सक्सेस होस्, सफल होस्, यहाँहरूलाई शुभकामना।
हस्, धन्यवाद।
यहाँहरू बढिदिनु भयो, समय दिनुभयो, केही मनको कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।